मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
भाउजू, म घर जान्न।
के भयो फेरि? कहाँ जान्छ अनि?
भाउजू, आमालाई भेट्न जान्न एकचोटि।
अनि कस्तो भइरहेछ टाउको दुख्न कस्तो छ अहिले?
अहिले कम छ। घर जान पाए हुन्थ्यो डाक्टर साहब।
आमा,
अब फेरि रुन थालिहाले क्या। आमा कस्तो छ तपाईँलाई अहिले?
ठिकै छ।
यस्तै हुन्छ भनेर हो क्या माया नल्याउनु भनेको। नरुनु क्या नानी, नरुनु त रुनु। अब मलम लाउने आफैले कोसिस गर्नुपर्छ होइन? के हो अन्त नि अब?
यस्तो कुराहरू सम्झिरहनु हुँदैन क्या, मनमा लिइरहनु हुँदैन।
तिमीहरू छौ,
ढुक्क हुनु क्या आमा, हामी छँदैछौँ।
तिमीहरू छौ भनेर त म ढुक्क भएको छु।
अब पहिला विक्रम सर राम्रो यहाँ त्यहाँ यतिको केटालाई छोरी दिन हुन्छ भनेर मैले भने भएर दिएका। अहिले सानीमाले थर्काएर तैँले गर्दाखेरि बेलमती तिमीहरूले राम्रो भन्यो त्यही भएर दिएको, मेरो छोरीको भविष्य चाहिँ बिग्रिने भयो भनेर मलाई थर्काइन्। त्योभन्दा त बोल्दै नबोलेको जाति। अब हुन पनि हो, विक्रम सर नराम्रो हो न नराम्रो हो मलाई नै थाहा छैन अनि के?
को हुनुहुन्छ, बाबु हो कि नानी हो? धन्यवाद है। धोकेबाज, त मेरो नजिक आउने हिम्मत कसरी गरिस्? हँ तँलाई कुकुर, अबदेखि आइन्दा मेरो घरको वरिपरि आउने कोसिस नगर, बुझिस्? छैन। सिधा बस।
अब भात त बसालेँ, तरकारी चाहिँ के पकाउने होला दिदी?
ए मलाई के सोधिरह भने, घरमा छैन गुन्द्रुक सुन्द्रुक आलु आलु पकाइ भइहाल्यो नि।
कि मैले तरकारी के पकाउने भनेर पो सोधेँ त अनि।
रिस उठाउँछ त, अब जहिले नि मलाई नै सोध्नुपर्छ त।
आलु र गुन्द्रुक पकाइदिन्छु है।
घरमा जे छ त्यही पका।
के भयो आमा, के भयो?
के हुनु नि
ल दुइटै फुलेर बसेका के भयो न?
जसको
तरकारी के पकाउने भने त्यत्तिकै झर्किनुहुन्छ भनेको।
सधैँ मलाई सोधिराख्नुपर्छ त।
अनि के खानु मन छ अनि सोधेको नि त। अनि
मान्छेले के भए हुन्छ कसो भए हुन्छ, केही विचार गर्नु छैन, खालि यहीँ के पकाउँ के पकाउँ सधैँ मलाई सोध्नुपर्छ, जे जे पकाउनु मन लाग्छ पकाउनु।
अनि हजुरलाई के भइरहेछ मलाई के थाहा छ नभनिकन भन्नै भएको
ल ल भयो
अब के हुनु नि, के हुनु नि,
छैन त अनि।
भयो, शान्त शान्त, जहाँ पनि यस्तै।
आज जसको अनुहार हेर्न नपरोस्, छायामा पनि पर्न नपरोस् भनेको त्यसैको अनुहार हेर्नु पर्यो मलाई। यहाँ मलाई कम्ता रिस उठिरहेछ।
के भयो आमा?
त्यो खाते
कसलाई भेट्नु पर्यो?
त्यही विक्रम छैन, त्यही खाते चोर केटी बेच्च। आज उहाँ कलमा चामल पिठो पिनेर भारी बोकेर आउँदै थिएँ, थका लाएर यसो एकछिन बिसाउँछु भनेर बाटोमा बिसाएर बसेको थिएँ। पछि भारी तान्नै सकिनँ। अन्त म त कुन चाहिँ बाटो हिँड्नेले उठाइदियो होला भनेर ल धन्यवाद है, को हो नानी हो कि बाबु हो धन्यवाद भनेर भन्छु भने यसो मुखाएर त त्यो खाते विक्रमे चोर दलाली पो रहेछ है। मलाई कम्ता रिस उठिरहेछ आज। यसको अनुहारै हेर्न नपरोस् भनेर त अगाडिबाट हेर्नु पर्यो। मेरो पालो मलाई रिस उठेर चडाङ चडाङ हानेर हिँड्ने मैले पनि। अब त्यो के यो गाउँमा तैँले पाइला टेकिस् भने तेरो हात खुट्टा भनिदिन्छु तेरो पक। अहिलेसम्म त मेरो यहाँ पाखुरामा बल छ नि, त आ त कसरी आउँछस् भनेर आएँ मैले। मलाई कम त भएको छ आज।
ए विक्रमलाई भेट्नुभयो तपाईँले?
अनि के त नि डाकालाई भेटेर त यो मेरो टाउको दुखिरहेछ आज। तैँले त भनेकै थिइस् नि, के मान्छे त्यो हेर्दै बैराग लाग्दो, दारी पनि के त्यो बोकाको जस्तो के के गनाउने बोका जस्तो पाले हेर्दै मलाई त ठिक लागेन त्यो मान्छे, अलि फन्टुस फन्टुस लागेको छ है भन्थ्यो भन्थेस्। ठ्याक्कै मिल्यो। अब त्यसले हाम्रो घरको इज्जतमा कम त दाग लगायो त। अहिले म सधैँ बिरामीको बिरामी, जति औषधि खाए पनि मलाई ठिक हुँदैन। यस्तो ज्यान मारा, त्यसलाई कहीँ गए पनि त्यसलाई भलो नहोस्।
ए अहिले पो बल्ल मैले भनेको कुरो मिल्यो। पहिला त मलाई भन्नुभएको थियो नि बेलमतीको त्यो मायाको छेउमा त्यत्रो मान्छे चारजना मान्छेको छेउमा तेरो जड्या बुढा जस्तो होला नि, तेरो जड्या पोइ जस्तो भनेर भन्नुभएको थियो त मलाई। कति गाली गर्नु पर्यो।
के गर्नु त अब, सबैको यहाँ लेखा हुँदैन रहेछ त, राम्रो नराम्रो। आफू त सोझो मान्छे, सोझै देखा हो।
अहिले कति भोकेर बस्नु पर्यो, हस्पिटल कति दिन बसेर आउनुभयो, आज दिनसम्म राम्रोसँग खुट्टा टेकेर हिँड्नु सक्नु भएको छैन। उहिले भनेको मैले त काहीँ नभएको चोर डाँका या दारी पालेको छिप्या बोका साँडे छोडे जस्तो थियो गुन्डा काहीँ नभएको।
त्यसलाई त हेर्ने, अब भेट्यो भने त त्यसलाई त तैँले र मैले पनि धुस्लो पारेर त्यसलाई त लात्तै लात्तैले खाँदेर त्यसको राजाको भाग मात्रै बाँकी राख्नुपर्छ क्या। त्यसलाई सास माऱ्यो भने त फेरि जेल जानु पर्ला, त्यसलाई त थिलो पारेर राख्नुपर्छ नि।
भेटाए पो हान्नु नि अब।
किन भेटाउनु, त्यो डाका यतै घुमिरह होला मेरो छोरा उसलाई हेर्न
एक झापाट दियो भने त अर्को झापाट नि पाउला भने भागिस्यो होला चोर मुर्दो, कहाँ पुग्स्यो होला गुन्डा।
भाग्छ। भगवान्ले डोडा ल्याइहाल्छ नि एक दिन न एक दिन फेरि आउँछ त्यो।
त्यति बेलाकै भने
त्यो भाग्दैन भाग्दैन, त्यो यहीँ आउँछ त्यो डाका। त्यो लाज नभएको नकचरो, लाज सरम नभएको नकचरो।
मैले भेटाउन पाएँ त्यसो टुक्रा टुक्रा बनाइदिने त्यसलाई काटेर। त्यही बेला भने मैले।
त्यही बेलामा आउन खोजेको थियो, मैले चड्काउन हानेर आएको, मेरो पछि पछि लाग्न खोजेको थियो चोर।
अनि के खोज्न आउने रे यहाँ चाहिँ? त्यो यहाँ घरमा ल्याएर त मैले नि हान्न पाउँथेँ नि त, अनि किन हान्न भएर बाटामा एक थपरी प्याट्ट लाएर के ढुटो हुने गरी कुट्नुपर्छ भारी बिसाएर।
तैँले भने जस्तो हुन्छ।
ऊ बेला नि तैँले भने जस्तो हुन्छ भनेर त अनि कुरा खुसाएर त आज यस्तो यो दिन देख्नु पऱ्यो त तपाईँको। भन्यो भने त मेरो कुरा खाने होइन। कहिले कहिले त त्यो लाठी कुरा पनि बुझ्नुपर्छ। गुपासेर यहाँ चाक पुसेर फालेको काठको त काम लाग्छ भन्छ कहिले काहीँ। हामी त मान्छे पो त, मान्छे जतै खानुहुन्छ तपाईँ, अनि के हो?
उफ ल भोबो अब नकर। उफ
आया
बिस्तारै हिँड्न, बिस्तारै हिँड्नु।
ठुक्के। आमा कस्तो अहिले?
कहिले पोखेला म समात्छु।
ल्याउनु पानी, तातो पानी अलिक राम्रोसँग।
ठिकै छ ल,
औषधि खानको ध्यानै हुन्न करे है, सिधै आएर बिस्तारामा बस्छु। लिनु त,
कोही कुन खाने के खाने मलाई यादै हुँदैन।
यसको पनि सकिन लाग्छ यसको चाहिँ। यति दुइटा अहिले खाने। पानी खानु। जाडो भयो आमा?
ठिकै
अर्को ल्याइदिउँ।
पर्दैन
मलाई कस्तो जाडो भयो कि आज।
हो, जाड जाडै छ पढ। अनि भात खाइस् त?
खाएँ।
अब हजुरले पनि टन्न खाने यस्तो पिर मानेर त्यो अयार अर्थी गरेर बस्ने होइन सधैँ। अहिले मजाले टन्न खाएर अनि छिटो तङ्ग्रिने। खालि उहाँ खेता काम बन्द जान कता कता जान त हतार हुन्छ, दौडिहाल्ने हो, खानाको मतलब छैन।
अब बल गरेर जबरजस्ती पनि खान त खाइ नै रहेको छु, नखाएर नि के गर्नु, औषधि खाएको छ खानुपर्छ त्यत्रो पनि, नखाए ढालिहाल्छ। जबरजस्ती त खाएको छु, मिठो चाहिँ पटक्कै लाग्दैन, तितो हुन्छ मुख।
के औषधि?
मुखै तितो होला, औषधिले त होला नि।
त्यो ज्वरो सोरो आएपछि त जिब्रो तितै हुन्छ क्या, जे खाए पनि स्वाद हुन्न, अलि दिनपछि भइहाल्छ नि।
अलिक धेरै तातो पानी तताएर ल्याएर राखिदिए है।
अँ तताइदिएको टन्नै खाएको किटलीमा, म यहीँ ल्याएर राखिदिन्छु अहिले।
सुत्नु त सुत, अब त पनि सुत, म पनि सुत्छु। मलाई एउटा सिरक दिए अनि तँ नि सुत,
के भयो भने बोलाउनु है मलाई।
बोलाइहाल्छु नि।
मेरी पारु।
हेर कान्छा, दसैँ पनि सकियो, तिहार पनि सकियो, अब यसो गाउँतिर पनि घुम्न पऱ्यो नि होइन?
हजुर ठुलो ए चरिहाने यहाँ।
हो, कस्तो हल्लिँदैन भाले लिएर पनि हिँड्ने यहाँ। ओए, कहाँबाट चोरेर ल्याइस भाले?
ओए चोर भन्ने को?
मेरो नाम अहिलेसम्म तँलाई थाहा छैन म को हो भनेर? म को भनेर चिनाइदिए यसलाई।
त्यही त, अझ चिनाएको छैन।
चिनेछु चिनेछु गोले दाइ, म चोर हुँ। चोर जस्तो लाग्यो तँलाई?
देख्दा त त्यस्तै देखिन्छस्। अनि यो भाले कहाँ लिएर जानु लाग्छ त? चोरेर लिएर आयो जस्तो देखिन्छ त।
यो भाले मेरो, म बेच्न लगे लैन।
तेरो घरमा त खान लाउन छाक टार्न गाह्रो छ, तेरो घरमा यति राम्रो भाले पाले मैले कसरी विश्वास गर्नु?
किन्ने भइले किन्दै बेच्दै लैन हो म। यो मेरो भरो भाले हो।
ए बेच्न हिँडेको त्यसो भनेपछि कति यसको मोल हो त?
अब गाउँमा 10,000 दिँदा थियो।
10,000? यो बोको हो र 10,000 पर्नलाई? के कुरा गर्छ यसले?
त्यही त,
बोकाए कम कहाँ छ यो?
ल यसलाई दिने भए मिलाएर दे नि त।
हेर त यो, हेर त, हेर त
ए कान्छा लाने हो त?
किनौँ न ठुलो लैजाउँ।
ल यसको मूल्य भन्।
दाइ, लैने भएले 4,000 दे लैजा।
4,000? 4,000 नभन् होइन? ल अब तैँले बेच्ने भइहालिस्, मैले किन्ने भइहालेँ। 2,000 दे नि त।
2,000मा हुँदैन।
ए 2,000 हुन्न रे। अनि एउटा कुरो पनि सुन,
यत्रो भाले यो
है तेरि अब भाले त ए समात्दै भाले पहिला सुन।
खै ल्याउनु ल, अब हाम्रै हो यो।
रुपियाँ ल्या पहिले।
ल दिउँला, यसलाई सहँदैन। अनि कुरा सुन के मेरो।
अब हाम्रो हो यो।
अनि सुन, यो पानी फ्याक्ट्री बन्द छ तँलाई थाहै होला होइन त?
थाहा छ।
अब त्यसको म्यानेजरको थाहा तँलाई? यो मालिकको यता हेर, यो बुझिस्? विचार गरिहाल है। जाहेरी खाने मन छ कि छैन?
जागिर खानु खानु
ए हो, जाहेरी खाने भयो। ल मसँग अहिले जम्मा 2,000 मात्रै छ, यो लिएर जा। यो भाले म आज राम्रै व्यवस्था गर्छु यसलाई है। जाहेरी खाने बेला फोन गर्छ यसले। अनि सुन, तेरो तलब चाहिँ 15 देखि 20 हजार दिउँला, यो कुरो अन्त गरेर नभनिस् नि फेरि है। ल जा, पक्का भने म बोलेपछि विश्वास गर्नु पर्दैन।
जागिर साँच्ची पाइने हो बा।
ल
त्यसो भए 2,000 रुपियाँले ल।
अनि धेरै टन्न जान खानु नि फेरि, टङ्ग्रङ टङ्ग्रङ मात्रै गाउँतिर हिँड्नु है। यो भाले दिएको कुरो अन्त गरेर नभन्नु नि फेरि।
हस्।
ल उतार जा। हेर केटा, यसले यो घरबाट ल्याएको चाहिँ होइन, यसले पक्कै चोरेर ल्याएको हुनुपर्छ।
हजुर ठुलो।
यसलाई डोका थुन्दाखेरि खोज्दै खोज्दै मान्छे आउलान्। अब गाउँतिर जानुभन्दा पहिले यसलाई व्यवस्था गरेर जानुपर्ने भयो, मजाले लेग पिस बनाएर खानुपर्छ है।
हजुर हजुर ल्याउनु।
ल हिँड, ल छिटो। आज चाहिँ भाले चाहिँ गजबको फेला पऱ्यो भने के कामले हिँडिरहेको थियो, छ्याक्क मासु खान ल्याएपछि अनेक आउँदो रहेछ हेर केटा।
हजुर
ल तैँले चाहिँ अब यसो तातो पानी तताएर यसलाई व्यवस्था गर्दै गर होइन, के गर्ने हो।
हजुर।
म भित्र अचार र खुकुरी चाहिँ लिएर आउँछु नि, भाग्ला नि फेरि।
ए हुन्छ हुन्छ ठुलो, भाग्दैन
अनि तेरो ठुली आमालाई पनि भन्नु पऱ्यो नि त, आज 4-5 हजारको भाले भनेर भन्नुपर्छ नि फेरि, बुझिस् नि?
अन्त बुझेँ बुझेँ,
त्यसलाई फेरि काटेर भुत्ल्याएपछि बल्ल देखाउने हो क्या। त्यसले फेरि गाउँका मान्छेको अरूको भाले हो भने चिनी भने त बर्बाद पो हुन्छ होइन। त्यसले पक्कै चोरेर त ल्याएको यो हेर, है भुत्ल्या सुत्ला पारेर पोको सोको पारेर फालिहाल्ने भुत्लो है त चराम चुरुम खानुपर्छ।
त्यस्तो पनि थाहै हुँदैन नि। ल ल ल हस् हस्,
ल है, म भित्र अचानक खुकुरी ल्याउँछु, भाग्ला नि फेरि राख्छु तातो पानी तताए, म आइहाल्छु।
यहीँ खुट्टा बाँधेको ठुलो। ल हस् हस् ल।
ल ल कहाँ छ त?
ल खोज्नु जानु पऱ्यो।
सानो मम्मी, म खेतमा गएर आउँछु ल, पराल सुकाएर।
एक्लै अनि
होइन, मेलिना लिएर जान्छु नि।
खाना खाएर त जाऊ न अनि।
होइन, मम्मीले पस्किदिनु भयो अनि मैले खाइसकेँ।
भात खाइसक्यो? ए ल ल, मेलेला नि जान्छ?
अँ, उसलाई लिएर जान्छु म।
ए ल ल, छिटो गरेर आऊ है।
हस् हस्, जुत्ता लिनु न।
ए यही चप्पल लगाएर जान्छ नि।
अँ।
ल ल।
के गर्नु, पानी त हालेको छु, यो सेप्टिलो भएर हो कि भ्यान्टा पनि फल्दैन। आजभोलि घरमा बस्ने फुर्सद छैन, मन्दिरमा पूजा आज धुप बत्ती केही छैन, देउतालाई नै हेला गरे जस्तै भयो। धन्न यो सागमा यसो बिहान पानी हाल्दैछ छोराले र अलि राम्रै भएर छ।
होइन ए बुढी, के एक्लै फतफताउँदै बसिरहेको नि? होइन यो किन बोल्दिने भने? तेरो अझै रिस मरे छैन मसित?
किन करा तिमी? तिमी किन करा मेरो छेउमा आएर? तिमीसँग बोल्न नि मन छैन, जाऊ कहाँ जाने हो?
ओहो कति रिसाउँथे भने, किन रिसा त्यत्तिकै?
त्यत्तिकै किन रिसाएर? यत्रो दिनसम्म कहाँ मुन्टे थियौ र?
काम मुन्टी यसो फ्रेस हुन गयो नि।
फिरेस हुन घरको कामले हामीलाई यत्रो पिरेस परेको छ, तिमीलाई फिरेस हुनु परेको छ।
अनि के भयो त? अब सुन, अब हाम्रा दुःखका दिनहरू अब गए के, त्यत्रो कम्पनीको मालिक म हुँदैछु, तँलाई थाहा छैन?
हो, कुरो यही कम्पनीको त आइरहेछ त यहाँ, यही कम्पनीले त गरिरहेछ त, जे गर्नु त।
के गर्यो के गर्यो?
के गर्यो के गर्यो? उता सानी आमा चाहिँ त्यो विक्रम जस्तोलाई मेरो छोरी फसाइदिइस् भनेर गुत्ता परेर यत्रो गाँड हालेर बसिछिन्, मलाई नै नराम्रो गर्ने। तिमी उता कम्पनी मिल्न आँट्यो र के आँट्यो भन्ने दुनियाँलाई भाषण छाड्दै हिँड्ने गर्ने केही चाहिँ होइन। अनि यहाँ दुनियाँभरको शत्रु चाहिँ म, दुनियाँभरको नराम्रो म, तिमीसँग नाम जोडेर मेरो यहाँ हुनु जति बदनाम भएको छ।
2000 कुकुर यो बोले दुनियाँ खाइबर ठगिबर के नि कि तँ म ठग्दौ पक खालै 2000 हो। आफ्ना चेलालाई हाकिम बनाउने, पानी फ्याक्ट्रीको मालिक हुने, तेरो पक खालै।
यो सानिया गतिले हो र तिनको कुरो सुन्ने एकाजनाले उडाउने।
हो तिमीले त
अनि कुरो सुन, आज मैले एउटा भाले लिएर आएको छु, मलाई साह्रै मासु खान मन लाग्यो भन्थ्यो नि, 5000को झक्कले भाले लिएर आएको। ऊ छोरोले उता तातो पानी तताइरह होला,
ओहो, आज फेरि कसलाई खाल्टा हाल्यौ तिमीले?
होला हाल्यो, आफै खन खनी गनेर ल्यायो नि।
न त्यो तिमीले खनखनी,
तँलाई खुब भाले मनपर्छ, एकदम रस खान मन लाग्छ, चिसो भयो भन्थे नि, त्यही भएर ल्यायो नि।
तिमी यत्र दिनसम्म पैसै कमाउन गएको हो?
त्यही त हो नि, त्यति जान्छ रमाइलो गर्न जान्छ मान्छे।
कति न
स्वास्नीको छोरछोरीको मलाई पिर छैन।
पिर छैन, पिर भरै गरे होला अहिलेसम्म यत्रो। म त्यो पारु बिमारी भएर हस्पिटल लाने, पारुको आमा बिमारी भएर हस्पिटल लाने ओर्ने यताउति के गर्दै थिएँ, त्यो अस्ति खेतबाट बटुलेर ल्याएको धान धरी सुकाएको रहेनछ। बिचरा त्यो छोरो केटोले मरि मरि लगाएर चौरा राखिदियो, अनि सुकाएँ मैले। तिरपाल हेरे पनि पालै पाल परेछ, एउटा तिरपाल किनेर ल्याउने ढङ्ग त छैन।
ठिक्क भयो, त्यो कुहेको अझै पैसा कुन पर्ने भएन भनेर जसले मलाई गालामा फुट्नेहरू मादल जस्तो बजा बजा गर्ने मान्छेलाई हात पाखुरा दर बनाएर तैँले अस्पताल लानु पर्ने। त्यसो भएर त्यो मसानी बुढी थिइनँ, भएन भनेर त्यो जोड्या पोइ कहाँ मुन्टिया थियो।
ठिक्क पर्यो अरे, तिमीलाई पनि ठिक्क पर्यो। तिम्रो नि गतिलो पानी बेर भएको भए झापड हान्थ्यो दुई दुईजनाले। अझ
ठिक्क पर्यो, तिनीहरूको सपोर्ट लिएर नबोलै,
कुरा हो त। ल यहीँ थियो त नि।
अरू कुरा छोडिदे होइन। आज चाहिँ मसला मजाले पिस त, अझ भुटेर मजाले खानुपर्छ। आधी भुटेर खाउँला, आधी झोल बनाएर खाउँला
ए ठुल्बा,
है। त्यो 12 मसला हो कि 33 मसला भन्छ नि, त्यो सबै पिस्नु।
ए ठुल्बा,
ए केटाले बोलाएको छ, के पर्यो त, पानी पनि तातिसक्यो होला, तैँले पनि काम गरेर अलिक मसला पिसिहाल है, आज मजाले खानुपर्छ। अलि आज चिसो चिसो पनि छ, म अलिकति केही यो पनि लिएर आउँछु, अनि भुटेर पनि च्वाप्प खानुपर्छ। तैँले चाख्लिस् आज चिसो भयो भन्दै थिइस् है। ल मैले लाएँ।
म जडे हो चाख्नलाई कति न।
के भन्छ यो फेरि?
हेर्नु न ल।
ओहो हालेको भाले कहाँ गयो?
त्यो मैले यहीँ थियो त नि,
खै यताउति खोजिरह।
हेरेको छैन।
ओहो नि बर्बाद पार्यो नि, त्यत्रो मजाले खाम्ला भने भाले
तलतिर गयो भनेर छैन त्यहाँ तलतिर नि सबै हेरेको ठुला।
सबै हेरिस् नि। अब के पो गर्ने हो, भएको अलिअलि त 2000 थियो, त्यही पनि गयो त। कसले उडाउनु त उडाएन।
के थाहा अब
ओहो तँ पनि फेरि कस्तो राम्रोसँग हेर भने नि तँलाई मैले।
सबै खोज्नु गएको, म कहाँ जाने?
ओहो कता गयो फेरि? अब यता खोज्नु
छैन कतै पनि।
पक तँ टेन्सन जन गरे, तँ घरमा भइया भइले तै गर झोलका साथ पान्थी। तैँलाई म यस्ता ठाउँ लन्नौ कि 18 आइटम बनाउने ठाउँ। तँ टेन्सन जन गरे। तँलाई बेचिबर आज म इच्छा पुरा हुने गरी खानु पाउने भयो। ज्ञानी ज्ञानी हो।
दरी बाबु कहाँ बसेको? लन्नु भएर बिहान बिहानै खाएर
हजुर
कहाँबाट ल्याएको कुखुरा?
खोडबटे
कसको खोरबाट?
कुखुराको
हँसाउनुहुन्छ। कति हालेर ल्याउनु भयो? तपाईँकै हो कि कहाँ चोरेर ल्याउनु भयो? कहाँ देखेको जस्तो लाग्यो भाले त।
कुखुरा जति सब एकै त हुन्। यी रातो सबैका हुन्छ, यो सबैका हुन्छ।
कतिमा ल्याउनु भयो नि?
यो बेच्चा रे म किने आइनु।
बेच्न जानु लागेको कति हो?
अब तम खाने हौ?
मिलाएर दिनु भने लिनु पऱ्यो क्या, घरमा नि छ छन त।
पहिलेका जसो भइहाल्यो त अब दारू खाइबर कटाउने थिए, अझै दुध बेचन्छौ 4000।
4000 त महँगो भयो नि, कहाँ लाने कसको हेर अगाएको नि रहन्छ।
नकिन्ने भए झन् किन, म अन्त बेच्छौ छ।
बिहान बिहानै खाएर यस्तो मान्छे घर कहिल्यै कुखुरा पालेको त देखेको थिएन। चोर्ने खालको त मान्छे छैन। बिहान बिहानै दारू खाएर टन्नै भएको छ। चोरेर ल्यायो कि होस्, आफ्नो काम गर्छु। यस्ताहरूको पछि लागेर सबै नल माडेर गाईले खाँदैन क्या हो। कस्तो साह्रो हो। कति दिन भइसक्यो पारु घर नगएको, हस्पिटलबाट ल्याएर छोडेको थियो, त्यहाँदेखि गएकै छैन। आज चाहिँ यति नल काटेर जानु पऱ्यो, यति मुठा पारु घर नि पस्नु पऱ्यो। के छ तिनीहरूको आमा छोरीलाई के छ? दुई मुठा भयो, अब दुई मुठा जति काटेर जानु पऱ्यो।
आज झसीको होस्, एउटा भाले चाहिँ समातेर बुढोलाई काट्नु लाउनु पर्ला। दिदी पनि तौरिनै सक्नु भएको छैन, पारु पनि छाछाना छिची गइरहेको छ रुगा लाएर चिसोले होला। कुखुरा पो कहाँ गएछ खै? आह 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 आह, कहाँ मरेछ कुखुरा?
के भयो सानी, किन फतफत फतफत फतफताइरहेको थियो?
ए दिदी के भने दिदी कुखुरा कहाँ गएछ भनेर भनेको नि,
आइहाल्छ नि, यताउति गएको होला, अहिले आइहाल्छ नि।
खोइ कहाँ गयो?
सुन्न, मलाई एक गिलास पानी तताइदिन।
पानी तताएर राखेको छ दिदी, तातिराखेको छ।
ल एक गिलास पानी खाएर म पनि के बस्नु। अब सानी पनि कुखुरा खोज्नु यिनी, अब पारु बेलमतीतिर गएको होली, बुहारी खेता। ए म एक्लै के बस्नु घर दिक्क लाएर, जेसुकै होस् म पनि खेततिर जान्छु, घरमा बसे झन् बिरामी जस्तो जान्छु म, जेसुकै होस्।
भाउजू?
यहाँ एउटा अम्बा दिन्छु भनेर लिएर आएको क्या हजुरलाई।
ए घाँस बिसाउनु न भाउजू। ए धन्नै काटेन यसले।
म बिस्तारै गर्नु, बिसाउँ कि ढिलो भइसक्यो नानी?
बिसाउनु बिसाउनु यहाँनिर बिसाउनु, बरु म अडाइदिउँ।
होइन पर्दैन। के छ यो बारीमा फलेको रहेछ दुई चारवटा, थुप्रो टिप्नु भएको छ।
ए कहाँ रहेछ है भाउजू यो अम्बा?
कति बेला आएको?
ए आएको त बिहानैबाट नि, घाम चर्किसक्यो हेर्नु न।
अनि आमालाई कस्तो छ?
आमालाई त ठिकै छ अहिले।
अनि हजुरलाई चाहिँ कस्तो छ?
म ठिक छु नि भाउजू, मलाई त के भएर केही भएन।
अहिले त हँसिलो अनुहार लाउनु भएको छ, कस्तो खुसी लाग्यो। अनि नानी खाना खाएर आएको कि?
कहाँ खानु भाउजू, खाएको छैन। उहाँ खाना पकाउँदै हुनुहुन्छ सानी आमाले, आमालाई चाहिँ आराम गर्नु भनेर आएको कि अब आराम गर्नुभयो कि कता के काम गरेर बस्नुभयो?
हस्पिटल बसेर मन पोलेको होला बुढी मान्छेलाई। मैले खानु पऱ्यो, टोक्दै आएको यहाँ।
ए कस्तो मिठो है, काँचो काँचो भयो भने।
गुलियो छैन नि सजिलो। अँ पाकेपछि ल्याइदिउँला, हजुरलाई मनपर्छ भने दुई चारवटा टिपेको।
हजुरकै बारीमा थियो?
त्यहाँ सानो बोट रहेछ, फलेछ धन्नै।
नल पनि हरियो टिपेर ल्याउनु भएको छ है।
गाईलाई हरियो खान्छ, सुकेपछि खाँदैन त्यति भनेर।
मैले नि हेर्नु भाउजू बिहानदेखि आएको, घाम चर्किसक्यो।
केही नखाइ आएको, कति टिप्नु भइसकेछ अब।
टिपेँ भाउजू, त्यो त तल्लो फोटीमा टिपेँ। अब यति टिपेर जान्छु भनेर खै सानीमा आउनुहुन्छ कि भनेको, आउनु भएन, पकाएर आउनु होला भनेको।
एक बोरा त सक्नुहुन्न, यत्रो यति लानु अब।
होइन एक्लै त कहाँ सक्छु र सक्दिनँ, अहिले सानीमा आएपछि दुई लान्छौँ अथवा अर्को बोरामा खाँचेर लानु पर्ला नि।
ल नानी जान्छु म पनि, आमालाई भेट्न आउँछु भनेको थिएँ, नभ्याएर अस्तिदेखि भ्याइ नभ्याइ भने गाई दो, दुध पुर्या, घाँस काट, कुँडो बना। ल नानी जान्छु म नि।
कहाँ जाने भाउजू, सँगै जाऊँ नि, मैले नि यति भ्याउँछु, एकछिन बस्नु न गफ गरेर।
होइन गाईलाई घाँसै हालेको छैन नानी, गाईलाई घाँस हाल्छु अनि खानासाना खान्छु, भाँडासाँडा मोल्छु, अनि हजुर पनि खाना खाना सबैजना जम्मा हुनुहुन्छ, गफ गरौँला, जान्छु ल अहिले।
हो र, अन्त नि सँगै जानुहुन्थ्यो, फेरि यति भ्याम भनेर कि अहिले।
होइन भ्याउनु भ्याउनु, मेरो पनि काम छ नि त।
ल त नि ल भाउजू, ल अरू पछि खानु पर्ला यो।
आमासँग धेरै कुरा गर्नु मन छ क्या,
ल ल भाउजू, म नि काट्न लाउँछु यहाँ, कहाँ खाएर बस्छ अहिले खानु पर्ला।
यहाँबाट उक्लिन सक्छु होला है नानी?
त्यहाँ त कुनै भाउजू यता सक्नु होला अलि, यता बाटो खै यहाँ जानु न,
पुखेला नि, नदीमा टिप्नु भएको उहाँ बाटोमा कहाँ पुग्नु भनेर
चिप्नु होला है भाउजू।
ठुलो छ जस्तो छ है।
ल भाउजू राम्रोसँग जानु है।
ए हस् नानी हस्, एकछिन आइहाल्छु म।
ल लडेर चस्मा खत्तम भएछ फेरि यहाँ पनि।
कस्तो मान्छे
धान सान केही भएन, परालै पराल हेर्नु न नानी।
हो भने भाउजू हेर्नु न है,
ल तपाईँ किन आउनु भयो मम्मी?
कस्तो गिलो रहेछ।
के गर्नु त, घरमा एक्लै बस्दा बस्दा दिक्क लाग्यो।
पारु नानी कति जानुभयो हो र?
खै बेलमती कहाँ जान्छु भनेर गएकी थिएँ।
भाउजू यो ओछ्याएर बसौँ न है, चिसो लाग्यो।
ल बस्नु,
आमा तपाईँ पनि त्यो ओछ्याएर बस्नु।
नआउनु है मम्मी भनेको त अरूले गरेको कामै चित्त नबुझ्ने क्या हाम्रो मम्मीलाई त।
राम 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 राम, सबै धान त भुइँभरि पो छ त, खालि पराल मात्रै पो छ त। ए किसानीलाई काम गर्यो गर्यो गर्यो, कहिले हुरी बतास, कहिले त्यो खोला बाढी आएर केले केले लाने, तेरि दुःख मात्रै,
आमा हाम्रोमा त के झरेको छ त भन्नु त, यहाँ त अलिअलि त हो नि, तराईतिर यति झरेको छ कि भएभरको सबै नाश भएको हेर्नु त तपाईँले न्यु।
खालि पराल मात्रै छ ल हेर त यहाँ।
अनि
कति झरेको त यो।
हो भने नि आमा हेर्नु न, मेरो नि उतातिर त्यस्तै छ भने हालत।
अस्पतालमा बस्दा बस्दा पनि कति दिन बसे जस्तो लाग्यो मलाई त।
अनि आमा तपाईँलाई राम्रैसँग जाँच गरेर त पठाउनु भयो हो, हेर्नु न म त भेट्न आउन नै पाइनँ।
अँ राम्रैसँग जाँच्नु भयो, सबै ठिक छ।
राम्रोसँग
अनि त्यही भएर त पठाउनु भएको नि, नराम्रो भइदिए त अहिले पनि अस्पतालमै भइहाल्थ्यो नि।
त्यही पनि अब आउनुभयो भनेर यसो कामसाम यताउता नगर्नु, भाउजू भइहाल्नुहुन्छ, भाउजूले गरिहाल्नुहुन्छ, यसो खेताला राख्नु गर्नु, यसो नगर्नु है।
छैन नानी छैन, गरे केही गर्नु लाग्यो भने कराइहाल्छ, गर्नै दिन्न। घरानी एक्लै बस्दा बस्दा दिक्क लाएर आएको।
अब के गर्नु त आमा, अब जे हुनु भइहाल्यो होइन। अब यही कुरालाई हामीले बारम्बार यस्तो दोहोऱ्याएर किन बस्नु। अब यस्तै कुराले गरेर हेर्नु न आमा, तपाईँ पो हस्पिटलमा भर्ना भएर बसिरहनु भयो। पारु त दिन रात रोएर खाना पनि नखाने, यस्तो उस्तो जति फकाए पनि नमान्ने भएर कस्तो भएको थियो नि आमा।
हो र, मलाई त कसैले भनेन।
कस्तो भयो। ए हो, तपाईँ अब हस्पिटलमा, अब तपाईँलाई नै टेन्सन होला, अब केही होला भनेर नभनेको होला नि भाउजूहरूले।
त्यसै त होला नि नानी।
आमा, म 2-4 दिन सहर जान लागिरहेको छु, पारुलाई नै यसो लगौँ कि मन भुलिन्छ कि भनेर।
हुन त हुन्थ्यो नानी, म पनि अहिले भर्खर भर्खर अस्पतालबाट आएको छु। झन् मलाई एक्लै बस्नलाई अब बुहारीलाई पनि यसो काम सघाउने मान्छे छैन, यहाँ सबै लथालिङ्ग काम छ, म अस्पतालमा बस्या भएर नानी। अब भोलि पर्सि जान्छु नि, अहिले चाहिँ अब नपठाउँ होला नानी।
नपठाउने, नत्र उसको मनहरू यसो हलुका हुन्छ कि भनेर कि यसो घुमाउन लग्ने भनेर।
अहिले चाहिँ होइन नानी, अलि पछि पठाउँला। हेर न, यी खेतबारीको काम पनि लथालिङ्ग छ, आफू अस्पतालमा बसियो, यो एउटा बुहारीले के मात्रै गरोस्, घरको गरोस् कि बाहिरको गरोस्, फेरि पारु पनि गयो भने त यो एक्लैलाई साह्रै अप्ठ्यारो पर्छ, म त्यति काम गर्नु सक्दिनँ।
ए हुन्छ नि त आमा, यसो समय मिलाएर अनि जाउँला नि।
अहिले होस् नानी, अहिले घरको अवस्था नि यस्तो छ, अलि पछि मेरो पनि जाने काम छ, अनि त्यतिखेर लैजाउँला नि हुन्न र?
हस्। हुन्छ हुन्छ भाउजू।
अनि त्यतिखेर आमालाई पनि लैजाउँला नि।
हुन त मलाई पनि पशुपतिनाथको दर्शन गर्न साह्रै इच्छा छ,
हो आमा,
अब हेरौँ के हुन्छ, मिल्यो भने आउँला नि है नानी।
हुन्छ नि आमा, हामी सबैजना मिल्यो भने यसो जाउँला नि पशुपतिनाथको दर्शन गर्न।
हुन्छ
गफसफ भइरहन्छ, जाम घरै खाजा साजा खाएर फेरि गर्न यहाँ तल बाँकी नै आमा, जाम खाजा खान जाम नानी।
ए ल ल, हुन्छ हुन्छ।
कहाँ गएछ यो कुखुरा पनि? कस्तो दुःख दियो होला कि आज झन् बिहानै छोडेको, कहाँ गयो कहाँ गयो कुखुरा त है टिपेर। कति टिपेछ तैँले कोदो?
बोरै नि लाग्यो बोरा,
ए तैँले बोक्नु सक्दैन होला भनेर लिन आएको म। घाँस काटे छैन, त्यो कुखुरा खोज्दै जाँदा यहाँ हलाबेत पाकेर झरेछ।
घाँस काटी छैन।
ल
ए भर्खरै अम्बा खाएको यहाँ माया भाउजू जानुभएको थियो,
ल ल, तँलाई मनपर्छ अनि ल्याइदिएको।
अहिले खान्छ सानो यस्तो यो पुया जस्तो पुरै आधी भाग।
त्यसले आधी छोड्थ्यो कोदो टिप्दाखेरि। घाँस काट्नु, म कोदो टिप्छु।
घाँस काटौँ
कहाँ गएछ त कुखुरा त खै?
कहाँ गएछ, कुन कुरो
भाले
देख्नु भएन? ए सानियम
दिदीलाई पनि अस्पताल चिसोले सताएछ, यसो काटेर झोल बनाएर खानिदिनु पऱ्यो भनेर भनेको त खोजेको भेट्दै भेट्दैन। बिहानदेखि खोजे, बिहान अहिले चाँडै निकालिदिइहालेँ।
होला नि यतै कतै झाडीतिर आइहाल्छ नि, अहिले किन चाहियो त नि भनेको।
आह आह आह,
आउँछ कि सानीमा आउँछ, त्यो डुल्न गएको होला नि केही किरा फट्याङ्ग्रा खान।
गएको गाई गर्ने हो कि न के थाहा, अहिलेसम्म हराएको थिएन डाम्नो, कहाँ कहाँ हो। यति सकेर जानु पऱ्यो, अहिले आउँछ कि।
भात पाएको आमा?
खाना त पाक्यो
त्यसो भए मैले एक मुठा घाँस बनाइहाल्छु, यहाँको रल पल टिप्नु अनि जाऊँ न त। घाम नै चर्को हेर्नु न साह्रै। सानी आमा भाउजू कता हुनुहुन्छ, घरै हुनुहुन्छ?
है। ए भाउजू खेतमा गइसक्यो।
खेतमा? किन?
परालो भिजेको परालो सुकाउनुलाई नि अब धान जति सबै लैहाल्यो पानीले भिजेको, त्यो सुकेको जति मुठा बाँधेर थुप्राएर राख, त्यो चिसो जति सबै फिजाएर सुका भनेर भनेको थिएँ।
ए अँ त नि पानीले भिजाएको। किन एक्लै जानुभएको होला है?
मेलिनाले लिएर जान्छु भन्थ्यो।
ए मेलिनालाई लानुहुन्छ अरे? नत्र दिउँसो यसो साँझतिर जानु हुन्थ्यो कि ड्युटी, ठिकै भयो मेलिनालाई लग्यो त। अनि आमा त घरै हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
काँडै घाँस रहेछ यतातिर साह्रै, यतातिर नि कुरै कुरो। सानी आमा यति यति भयो अहिले पुग्छ कि क्यार्ने होला?
अलिक काट्न त्यतिले के पुग्नु हो,
मुठे पारेर लानु ठुलै।
मुठा बनाएर एक मुठा लगाएर हाल्नु पाए खस्छ खान्थ्यो बाख्राले।
ल त नि, ल छिटो गर्नु हजुरले नि त टिप्नु, अब घाम चर्को म त साह्रै आत्तिन लाएँ।
यो सक्नै पर्छ भने के छ त नि, जाउँ न त नि, जाउँ लु।
होइन होस् बिचरा बाख्राहरू सबै भोका खान त, राँगो पनि भोकै छ, अलिकति त लैदिनु पऱ्यो नि। म छिटो काटिहाल्छु एउटा मुठो।
यो कोदो पनि सबै मुसाले आधी सरै टिपेर लयो।
खुट्टा नि फतक्क गल्यो। अँ दुलै, तिमी खाजा बनाऊ, चिया बनाऊ है, म एकछिन यहाँ थकै मार्छु। छ्या, घाम पनि कति चर्केको।
मम्मी, पारु नानीले र सानो मम्मी त खानै खानु भएको रहेनछ त।
ए खोइ, साने कुखुरालाई आहा गर्दै बारीतिर गएको थिएँ, कोदो टिप्नु छ त भन्थे, कोदो टिप्न गयो कि किन हो खानै नखाएर गयो कि त त्यो कोदो टिप्न नि खानु पर्थ्यो नि।
खोइ
ल जाऊ जाऊ, अब हामीलाई खाजा बनाऊ।
आमा के गर्नुहुँदैछ?
ए हेर न, खेतमा गएर आएको, हात खुट्टै फतक्क गलेर यहाँ थकै मारेर बसेको। अनि के छ तिम्रो हालखबर?
ठिकै छ आमा, यहाँ दुध ल्याइदिएको छ।
ए किन दुःख गर्नु पर्थ्यो त?
के दुःख हुन्थ्यो आफ्नै घरमा भएको कुरा। आधी उता पठाइदिएँ, आधी हजुरलाई ल्याइदिएको। बाक्लो बनाएर उमालेर सिरिप सिरिप पिउनु।
ए माया दिदी नै आउनु भएछ त।
आएको नि, तिमीहरू फर्केर आउने होइन? अनि खाना खाएको आमा?
छैन खाजा होइन, खाना खाएर त हामी खेतमा गएको थियौँ। अब खाजा बनाउँदैछ, खाजा खाने।
चिसो लागेछ आमालाई।
छ्या, कस्तो घाँटी खसखसाएको भने खसखस खसखस गरेर खोकी लाग्छ,
चिसोमा नहिँड्नु, एकदम चिसो छ फेरि।
सन्चो नहोला जस्तो भइरहेछ।
तातो पानीहरू खानुपर्छ, एकदम ख्याल गर्नुपर्छ, चिसो छ।
कति खानु तातो पानी नि, तातो पानी खाँदा खाँदा नि खुस्किने बेला भयो हो भने
दिउँसो घाममा बसेर तेल लायो हुन्छ नि त यहाँ सुतेर। जति बेला नि आमालाई कामै बित्छ। अनि छोरी बुहारी घरमा हुनुहुन्छ त, सानी आमा हुनुहुन्छ।
के गर्नु, हेरेर बस्न सकिन्न, अलिअलि त सघाइदिनै पर्यो नि। ल यहाँ दुध ल्याइदिएको रहेछन् मायाले, ल गर, मायाले नि माया असाध्यै गर्ने। फेरि
हस्
चिया बनाऊ है। हेर न, घरमा कोही पनि रहन्छ, पारु कता गयो, सानो कुखुरालाई आहा गर्दै बाहिरतिर लागेपछि कोदो टिप्नु छ भन्थे, खोइ कोदो टिप्न गएको हो कि कता गएको हो, कता गएको, भात पनि खाएका रहन्छन्, भातै नखाएर जम्मै भाँसे लाएर के गर्छन् के गर्छन् भने।
ए म कहाँ हुनु आमा, मैले घाँस काटेर आउँदाखेरि पारु नानी त कोदो टिप्दै हुनुहुन्थ्यो।
ए
अनि खाना खाएको भनेर सोधेको, सानी आमा पकाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो त, यति बेलासम्म खाना खाएको रहन्छ त।
कहाँ भातै नखाएर पो गएछन्, कस्ता रहेछन् भने तिनीहरू, खाएर जानु पर्दैन, हेर सेलाएर चिसै भइसक्यो। अरे सोद्धा पनि नसोधेर।
ए
ए त्यसो भए तिमीले त्यहाँ कोदो टिप्नु देखा
ए एक बोरा कोदो भरिसक्नु भएछ, अनि जाउँ न जाउँ भनेको मैले। अनि ल ल भाउजू म पछि आउँछु भन्नुभयो।
चिया लिउ लिउ तिमी पनि।
तातो रहेछ है, तिमी नि खाऊ न।
हस्,
अरे माया, यसपालि त धान जति ढलेर खेतभरि धानै धान सोत्तर रहेछ, खालि पराल मात्रै। अनि के रहेछ त भनेर मलाई नि यहाँ घरमा बस्दा बस्दा दिक्क लाएर अनि यसो खेततिर गएको, अनि यसो पराल सुकाउन नि अलिअलि सघाइदिएको।
आमा किन जानुभएको त? अनि डक्टरले त्यत्रो भनेको आराम गरेर बस्नु, औषधि टाइममा खानु भनेर, ल उकालो ओह्रालो कहीँ नहिँड्नु भने होइन डक्टरले त्यत्रो।
अरे घरमा बस्दा बस्दा नि दिक्क लाग्ने, झन् बिरामी जस्तो हुने। अनि यसो हावा पनि खाइन्छ, यसो खेततिर डुल्यो भने हुन्छ भनेर गएको नि। अब आराम त गर्नु भनेको छ नि।
ल ल तातो तातो चिया खानु।
त्यही भने माया दिदी, म कति भन्छु नजानु भनेर मान्ने होइन। म झन् बिहानै सानो मम्मीलाई मम्मी म खेततिर जान्छु ल भनेर मेलिनालाई लगेर गएको थिएँ क्या, उहाँलाई त केही चित्तै नबुझ्ने, आफै पुगिसक्नु भएछ फेरि। अनि होस् होस् बरु त्यहाँ काम गर्न सट्टा आमालाई नि गाह्रो हुन्छ है, अनि होस् हिँड्नु बरु खाजासाजा खाऊँ भनेर अनि लिएर आएको, कामै छोडेर हेर्नु त।
हेर यति माया गर्ने बुहारी घरमा छोरी बुहारी हुँदा हुँदै किन
त्यो त्यहाँ परालको खार लाग्छ अरे के लाग्छ अरे भनेर मलाई त्यहाँ बसी टिक्नु दिया हो र भने अनि लिएर आयो।
माया गर्ने छोरी बुहारी हुँदा हुँदै किन जान्ने भएर जानु परेको नि आमालाई चाहिँ?
बुहारी नि के भन्नु, छोरी जस्तै छ बिचरा, छोरी भन्दा नि चर्को छ माया गर्नलाई।
चर्को सजिलोसँग बस।
होइन ठिक छ दिदी।
सबैले यस्तै बुहारी पाए पो माया गर्ने,
त्यो त अहिले यस्तो बुहारी पाउन त हजारमा एक निस्किन्छ, भाग्यमानीले मात्रै पाउँछ।
भाग्यमानीले मात्रै पाउँछ। त्यो भाग्यमानी हजुर नै हो।
सायद हो रहेछु, खुसी लाग्छ।
माया दिदी चिया मात्र भयो है, खाजा खाऊँ न है, बिहानको भात पनि छ, त्यसलाई भुटौँ।
कहाँ लीला भर्खर खाना खाएर गाईलाई घाँस हालेँ अनि आइहालेको। पारु नानीले त्यहाँ भेटेको थियो, यहीँ बस्नु भाउजू भन्दै हुनुहुन्थ्यो। म गाईलाई घाँस हाल्छु अनि सबैजना तपाईँहरू पनि खाना खाने बेलामा जम्मा हुन्छन् अनि कुरा गरौँला भनेर गएँ। खोइ यो बेला नि आउनुभएको रहेछ, जान्छु म त। ए
ए तिमी बोल, तिमीलाई सधैँ हतार हुन्छ, खाजा खाएर जाऊ नि, छिटो बनाइहाल्छ नि त्यसले।
होइन आमा होइन। अनि लीला त्यो मैले दुध ल्याइदिएको छ न, एक माना दुध म सधैँ ल्याइदिउँला आमालाई, बिहान बिहान तातो दुध खाँदा पनि हुन्छ, तागतिलो।
त्यस्तो दुःख नगर क्या। अरे मलाई त तिम्रो गुण पनि कहिले तिर्ने होला मैले।
आमा गुण, आफ्नै आमा जस्तो मान्छेलाई पनि के को गुण भनिरहनुहुन्छ नि। यहीँबाट झर्दाखेरि यहीँ दियो समाउन दिन्छु नि, म जान्छु है आमा अहिले।
खाजा खाएर जाऊ क्या,
होइन आमा होइन, पछि आउँछु। त्यो यहाँबाट
तिमी जहिले हतारिन्छौ।
के गाई पालेको छ आमा, गाई पालेपछि
तिम्रो मात्रै खाने है हामीले, अनि तिम्रो मात्रै खाने, हाम्रो त के पनि खानु हुँदैन।
खाएँ त अनि यत्रो चिया।
अब आउँदाखेरि खाइनौ भने त म त बोल्दा नि बोल्दैन, के पनि गर्दैन नि। ए म त बोल्दिनँ पनि, तिमीले ल्या खाना नि खान्न है।
हुन्छ हुन्छ ल।
अब आउँदा खाएर जानुपर्छ नि।
आमा पनि ल आउँदै गर्छु नि म एक दिन, खाना खाजा खाना सबै खाने गरी आउँछु बिहानदेखि।
यहीँ बस्ने गरी आऊ है।
ल ल, यत्रो यत्रो कुखुरा रहेछ, भाले काट्नुपर्छ आमा, म आएको दिन चाहिँ।
ल ल ल
ल गएँ लीला, गएँ ल, जान्छु।
ल बिस्तारै जाऊ है।
ए हस् हस् आमा।
म नि खाजा बनाउँछु है मम्मी।
ल खाजा बनाउ जाऊ, औषधि खानुपर्छ मलाई नि।
हस्।
कस्तो चिसो बढ्यो होइन नि, सिर्र आउँछ क्या झन् यो डाँडा घर।
हो त नि भाउजू, जाडो नि सुरु हुने बेला भयो नि त,
ज्याकेट किनेर लाउनु एउटा गाउँमा।
लाउँछु।
अनि आमालाई कस्तो छ भाइ नानी?
आमालाई त धेरै ठिक छ भाउजू।
पिर नलिनु भन्दाखेरि टेर्ने होइन। म त फेरि आउन नै पाइनँ हेर्नु न, अस्ति गएदेखिबाट धान बोरामा त्यत्तिकै थियो, त्यो धान सुकाएर थन्काएँ, यताउति काम गरेँ, फेरि आइहालौँ जस्तो पनि लाग्दैन। अस्ति सानीमाले कस्तो नराम्रोसँग भन्नुभयो। हुन त मेरो पनि यसमा के गल्ती थियो र नानी, सबैले राम्रो मान्छे भनेको भएर राम्रै छन् होला जस्तो लागेर फेरि उसको बानी बेहोरा यसो हेर्दाखेरि बोलीचाली हेर्दा नराम्रो जस्तो लाग्थेन र। अब विक्रम सर यस्तो र त्यस्तो भनेर उहाँको गुणगान गाएको, तिमीले गर्दाखेरि त हो नि बेलमती मेरो छोरी फसेको भनेर भन्नुभयो सानो मम्मीले। अलिक कस्तो कस्तो लाग्यो क्या।
हे भाउजू, थाहा छ त तपाईँलाई सानीमाको बानी, मुखले देखेको बोलिहाल्नुहुन्छ प्याच्च, मनमा पाप छैन, उत्तिकै माया गरिहाल्नुहुन्छ फेरि।
त्यही त भनेको, अब सबैजनाले राम्रो भने भएर मैले पनि राम्रो भनेको हो। अब हामीलाई पनि त्यो व्यवहार देख्दाखेरि, त्यो बिहेको दिनको उसको त्यो व्यवहार देख्दा र त्यो कुरो सुन्दाखेरि त कस्तो भएको थियो, सबैलाई त्यो भएको थियो नि। अब फेरि एक्कासी यो माया दिदीले अस्ति आएर त्यो कुरा गर्दाखेरि हामी नि छाँगाबाट खसे जस्तै भयौँ।
खै भाउजू, त्यो कुराको विश्वास गर्नु कि नगर्नु कि, म पनि रलमल्लै परिरहेको छु।
के कुरा हो र दिदी?
अनि नभन्नु भाउजू।
अहिले नभनेर कहिले भन्ने?
के कुरा हो भन्नु न नानी, मलाई नलुकाउनु न।
नानीले त केही पनि भन्नुहुन्न, म भन्छु। सधैँभरि कुरा लुकाएर बसेर हुन्छ भने आफ्नो परिवारसँग। खासमा कुरा के भने नि लीला, मेरो एउटा भाइ थियो गुवाजे भन्ने। हुन त आफ्नो भाइ हो, आफ्नो भाइ पनि के भन्नु भन्न नै लाज लाग्छ मलाई। सबैलाई कुदृष्टिले हेर्ने। पारुको साथी एउटा जमुना भन्ने हुनुहुन्थ्यो, उसलाई हातपात गरेछ एक दिन। त्यहाँ आएर पारुले बचाउनु भएछ, अनि पारुसँग दुश्मनी भएछ उसको। अनि पारुलाई पनि त्यही गलत नजरले हेर्न थालेछ, कसरी यसलाई फसाउँ, कसरी यसको बेइज्जत गरौँ भनेर लागि परेछ। मेरो भाइ गजेको विदेशमा एउटा साथी रहेछ बिक्की भन्ने, अनि उसले के के भनेर फुस्लायो। त्यो बिक्की भन्ने केटाले अरू केटाहरू पठाएछ पारुमाथि हातपात गर्नलाई। त्यो बेला विक्रम सर आएर बचाउनु भयो पारुलाई। त्यो दिनदेखिबाट पारुमाथिको दुश्मनी विक्रम सरमाथि खन्याएछ त्यसले। विक्रम सरको आमालाई किडन्याप गरेर राखेर पारु ल्याएर दिस भनी तेरो आमा लैजा, होइन भने तेरो आमालाई यहीँ मारिदिन्छु भनेछ। त्यस्तो भनिसके पछाडि कुन छोराले आफ्नो आमालाई बचाउँदैन होला? यता माया गरेको प्रेमिका, उता आफ्नो आमा। अनि विक्रम सरले त यता आफ्नो जीवनसाथी पनि बचाउँछु, उता मेरो आमा पनि बचाउँछु भनेर केही पनि नभन्नु भएको रहेछ। हामीले उहाँलाई नै गलत भन्यौँ, हुन त सरासरी देख्दाखेरि गलत पनि थियो, तर उहाँको त केही पनि गल्ती रहेनछ नि। के गर्नु, कहिलेकाहीँ आँखाले देखेका कानले सुनेका कुरा पनि असत्य हुँदो रहेछन्। कुरा यही हो लीला, बुझ्यौ नि तिमीले? सबैभन्दा मेन पात्रो भनेको मेरै भाइ थियो होला छिने। के गर्नु, साइनोले भाइ भए तापनि त्यसको त नाम लिन मन पनि लाग्दैन। मेरो भाग्यमा त यस्तै रहेछ लीला। बुढा हेऱ्यो भने त्यस्तो गफ मात्रै लाउनुहुन्छ, तेरो बुढा यस्तो त्यस्तो भन्छन्, गाउँभरिको मान्छेले मलाई नराम्रो सोध्छन्। भाइ थियो एउटा, त्यो भाइ पनि त्यस्तो भएर निक्ल्यो। सुरुमा त त्यो त्यस्तो थिएन, विदेशमा गएर त झन् बिग्रेछ त्यो। जुन केटीलाई पनि नराम्रो नजरले हेर्ने, जसले जे भन्यो त्यही मान्ने गरेर, जे पनि खाने गरेर अहिले त्यस्तोसम्म हुन पुग्यो त्यो। दुई चार पैसा दिएपछि मक्खै पर्ने। के गर्नु, त्यस्ता दिदीको भाइ, यस्ता श्रीमानको श्रीमती हुनुभन्दा त बेलैमा बासो लाएर मर्नु पाए नि हुन्थ्यो जस्तो लाग्छ भनेको मलाई त। अहिले मलाई यो गाउँमा मुख देखाएर हिँड्न पनि लाज लाग्छ। कति न बेलमती बेलमती भन्छेस्, तेरो के इज्जत छ र? तेरो श्रीमान हेऱ्यो भने त्यस्तो, तेरो भाइले यत्रो गाउँमा काण्ड मचायो भनेर भन्छन्। यसमा मेरो के गल्ती छ र? म त सबैलाई भलो चिताउने मान्छे, कसैलाई नराम्रो भन्दिनँ। घरमा एकजनाको नाउँमा दाग लगाएपछि सबैसँग त्यस्तै हुँदो रहेछ।
ए त्यस्तो पो हो दिदी कुरो? चिन्ता नगर्नु दिदी, घरका मान्छेले नबुझेर हो तपाईँलाई त्यस्तो भनेको। सबै कुरा ठिक हुन्छ, पछि बुझ्नुहुन्छ नि। तपाईँको के दोष भन्नु त त्यसमा?
भाउजू, तपाईँ यस्तो जान्ने बुझ्ने मान्छे भएर तपाईँ हामीलाई सम्झाउने मान्छे, अब यस्तो कुरामा तपाईँले चिन्ता लिएर बस्ने हो त? थाहा छ त हामीलाई हजुरको केही दोष छैन यसमा भन्ने। धन्नै तपाईँ हुनुहुन्थ्यो र त्यति बेला जमुनाले नि न्याय पाएकी थिए र मैले पनि एउटा हिम्मत। होस् भाउजू, जे भयो सो भयो, छोडिदिउँ कुरा अब। तर विक्रम सर दोषी निर्दोषी के हो भन्ने कुरा म आफ्नो आँखाले राम्रोसँग नदेखेसम्म विश्वास गर्दिनँ। अब
तपाईँले त्यसरी मनलाई दोधार नबनाउनु नानी। माया दिदीले यत्रो कुरा भनिसकेपछि नि अझ विश्वास लाग्दैन तपाईँलाई? विक्रम सर कुनै नजरबाट पनि गलत लाग्नुहुन्न। अब आफ्नै आमालाई त्यत्रो ब्ल्याकमेल गरिसकेपछि त के गर्नु के गर्नु त जसलाई पनि भइहाल्छ नि।
के थाहा भाउजू, के थाहा, कसरी भन्न सकिन्छ? त्यति राम्रो भएको मान्छे एक्कासी बिहाको दिन त्यो तमासा हुनु, अब अहिले फेरि आमालाई यस्तो भयो उस्तो भयो न त हस्पिटल जानु, के थाहा? त्यस्तो गर्न सक्ने मान्छेले यो पनि एउटा षड्यन्त्र पो हो कि? यसलाई राम्रोसँग त बुझ्नु पर्यो नि। त्यही भएर भाउजू, कुरा क्लियर के हो पत्ता नलगाई मलाई शान्त त हुँदै हुन्न र यतिकै बस्न पनि छैन म। त उहाँलाई विश्वास चाहिँ मैले गर्न सक्दिनँ यत्तिकै।
नानी, बेलमती दिदीले भनेको कुरा मलाई पनि कतिपय त साँचो लाग्यो। अब विक्रम सर कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो मलाई त्यो थाहा छैन, तर तपाईँको इच्छा जे छ त्यही गर्नु। तपाईँ आफै जान्ने बुझ्ने हुनुहुन्छ। तपाईँको मनले के विचार गर्छ त्यो मात्र गर्नु। अरूको कुरा सुनेर मात्र पनि हुँदैन, आफ्नो आँखाले पनि देख्नु पर्यो नि, होइन र?
भाउजू, हजुरले यति भन्नु नै मेरो लागि हौसला हो। ठिक छ, मलाई केही समय चाहिन्छ यो सब बुझ्नलाई।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।